टिकटक माथिको प्रतिबन्ध हटाउँदै ओलि सरकार। प्रधानमन्त्री ओलीले दिए यस्तो निर्देशन। सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको 10 महिनापछि हटाउन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहनामा प्रतिबन्ध फुकुवाको पहल भइरहेको स्रोतले जनाएको छ। सकभर छिटै यसबारे निर्णय लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई प्रधानमन्त्री ओलीले निर्देशन दिइसकेका छन्। तत्काल फुकुवा खुलाउने गरी तयारी थाल्न निर्देशन पाएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकका नेपाल प्रतिनिधिसँग छलफल गर्दैछन्। टिकटक माथिको प्रतिबन्ध खोल्नुपर्छ भन्ने छलफल भइरहेको छ, बालुवाटार स्रोतले भन्यो। यसबारे सबै प्रक्रिया मिलाउन सञ्चार मन्त्रालयले निर्देशन दिइसकेको। मन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्नेबारे आवश्यक गृह कार्य गर्न अधिकारीलाई निर्देशन दिएका छन्। अहिले सामाजिक सञ्जालमा कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै उनले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्री परिषदमा ल्याउन भनेको स्रोतको दावी रहेको छ। टिकटकको प्रतिबन्धसँग भूराजनीति पनि जोडिएकाले निर्णय गर्न केही असहज हुन्छ कि भन्ने विश्लेषण छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने। तर अब यो प्रतिबन्ध लामो समय राख्न नहुने पक्षमा प्रधानमन्त्री नै हुनुहुन्छ। छिट्टै मन्त्री परिषदबाट प्रतिबन्ध फुकुवाको निर्णय हुन सक्छ। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य सङ्घीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारीको डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध। टिकटकले पनि सरकारले प्रतिबन्ध खुलाउन आग्रह गर्दै पटक पटक पत्रचार गर्दै आएको छ। एक साता अघि मात्रै दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानुनको परिपालन गर्न प्रतिबद्ध रहेको दोहोऱ्याएको थियो। टिकटकले नेपालको हरेक कानुनी प्रावधान आफूहरूको लागि स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्री प्रधानमन्त्रीसँग छलफल गरेका थिए। त्यसअघि 4 जेठमा टिकटक दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध प्रमुख फिरदोस मोताकिनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेखेको थियो। गृह मन्त्रालय र सञ्चार मन्त्रालयले समेत बोधार्थ दिएर लेखिएको पत्रमा सरकारले उठाएका सरकारका विषयमा आफूहरूले विभिन्न प्रयासहरू गरेको उल्लेख छ। पत्रमा टिकटक बन्द गर्दा सरकारले राजस्वमा समेत नकारात्मक असर परेको दावी गरिएको थियो। करिब 9 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र काटिसकेको छ। सरकारले प्रतिबन्धको निर्णय लगत्तै 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयले पत्र लेख्दै आफ्नो प्लेटफर्ममा भएका कन्टेन्टबारे नेपालको चासो वा सरकार प्रत्यक्ष राख्न र त्यसलाई सम्बोधन गर्न फोकल पोइन्ट सम्पर्क बिन्दु तोक्ने प्रतिबद्धता समेत जनाएको थियो। नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीहरू प्रणालीले नचिन्दा फिल्टर हुने समस्या रहेको छ। त्यसलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने टिकटकको प्रतिबद्धता रहेको छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा डिजिटल साक्षरता अभियान सुरु गर्ने पनि प्रतिबद्धता जनाएको छ। शैक्षिक नतिजा सुधार्न विद्यालय र कलेज विद्यार्थीहरूका लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सघाउने प्रतिबद्धता पनि टिकेको छ।